प्रोस्टेट क्यान्सर चाहिँ अहिले बढेर आएको छ विश्वभरि नै, अब पुरुषहरूमा पनि। किनभने अब हाम्रो पहिला जस्तो प्राकृतिक जीवनशैली छैन। पुरुष मान्छेहरूमा वीर्य उत्पादन हुन्छ, त्यसमा चाहिँ तरल पदार्थ यसले चाहिँ स्राव गर्ने, त्यो वीर्यलाई चाहिँ वीर्य उत्पादनमा चाहिँ मद्दत गर्ने यसको मुख्य काम हुन्छ। र यसले चाहिँ अब केटा मान्छेहरूको जुन मस्कुलिनिटी हुन्छ त्यसमा पनि अहम भूमिका निर्वाह गर्दछ। अब सुरु सुरुमा प्रोस्टेट बढेको जस्तो देखिन्छ, लक्षण भनेको प्रोस्टेट हाइपरट्रफी जस्तै नै प्रोस्टेट क्यान्सरको हुनसक्छ। जस्तो कि अब पिसाबको थैलीको तल्लो भाग पुरुषहरूको त्यहाँ दुखाइ भइराख्ने, गरुङ्गो भइराख्ने। अर्को भनेको तपाईँको पिसाब फेर्दाखेरि पेन हुने, दुखाइ हुने। अर्को भनेको पिसाब चाहिँ मसिनो जाने, जुन पुरा फ्लोमा पिसाब धार बगेर जानुपर्ने हो त्यो नभएर अब थोपा थोपा बग्ने, अथवा कहिलेकाहीँ त प्रोस्टेट बढेर तपाईँको त्यो पिसाब नै ननिस्किने, पिसाबै बन्द हुने अनि पेट फुलेर आउने त्यस्तो पनि हुनसक्छ, कसै इमर्जेन्सी हुनसक्छ। एक दुईवटा जिन्सहरूको यसमा चाहिँ चलखेल हुने, जस्तो कि तपाईँको जुन एउटा डिएनए भन्ने इकाइ छ संरचना, त्यसमा चाहिँ एउटा खराबी आउने, एउटा P10 भन्ने जिन छ त्यसमा चाहिँ खराबी आउने, त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रोस्टेट क्यान्सरलाई चाहिँ बढावा दिने त्यस्तो देखा परेको छ। प्रोस्टेट ग्रन्थि भनेको एउटा ओखर जस्तो आकारको सानो एउटा गाँठो तपाईँको यो ग्रन्थि हो, जुन कि तपाईँको जुन पिसाब थैली हुन्छ त्यसको तलतिर अवस्थित हुन्छ। यो चाहिँ मलद्वारको अगाडि र पिसाब थैलीको तल अवस्थित हुन्छ। र यसले मुख्य कार्य गर्ने भनेको जुन पुरुष मान्छेहरूमा वीर्य उत्पादन हुन्छ त्यसमा चाहिँ तरल पदार्थ यसले चाहिँ स्राव गर्ने, त्यो वीर्यलाई चाहिँ वीर्य उत्पादनमा चाहिँ मद्दत गर्ने यसको मुख्य काम हुन्छ। र यसले चाहिँ अब केटा मान्छेहरूको जुन मस्कुलिनिटी हुन्छ त्यसमा पनि अहम भूमिका निर्वाह गर्दछ। प्रोस्टेट ग्रन्थि भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो पुरुषहरूमा। यो पुरुषहरूमा मात्र हुन्छ, महिलामा हुँदैन। अब यो उमेरसँगसँगै यो बढ्न थाल्छ, जस्तो कि यसको आकारमा चाहिँ यो वृद्धि हुन थाल्छ। जस्तो सामान्यतया चाहिँ उहाँ वयस्क पुरुषहरूभन्दा अब उहाँको उमेर बढ्दै गयो, वृद्ध हुँदाखेरि यो चाहिँ बिस्तारै बिस्तारै बढ्न सक्छ। यसको कारण के हो भन्दाखेरि यसले हर्मोनहरू उत्पादन गर्ने हैन, त्यो यसको जुन कोशिकाहरू हुन्छ त्यो सामान्य रूपमा पनि अलि ठुल्ठुलो ठुलो भएर जाने उमेरसँगै, उमेरको कारण। अर्को भनेको तपाईँको टेस्टोस्टेरोन हर्मोन जुन छ, जुन कि तपाईँको टेस्टिकल्स भन्ने जुन स्क्रोटमबाट चाहिँ त्यहाँ यो टेस्टोस्टेरोन भन्ने हर्मोन निस्केको हुन्छ, त्यसको असरले पनि यो प्रोस्टेट ग्रन्थि चाहिँ बढ्न थाल्छ। अब यसमा बढ्ने दुई तिन प्रकारको छ। एउटा त तपाईँको बेनाइन प्रोस्टेटिक हाइपरट्रफी भन्ने भयो, बिपिएच पनि भनिन्छ, प्रोस्टेट बढ्यो भनेर भन्छ हामीले नेपालीमा। त्यो भनेको त्यसको कोशिकाहरू ठुल्ठुलो भएर आउने, त्यो ग्रन्थि नै अलिकता मोटाएर आउने, ठुलो भएर आउने, त्यो एउटा भयो। अर्को भनेको प्रोस्टाइटिस हुन्छ। प्रोस्टाइटिस भनेको अब त्यो प्रोस्टेट ग्ल्यान्डमा भनेको तपाईँको इन्फेक्सन हुन थाल्यो, त्यहाँ चाहिँ कीटाणुको सङ्क्रमण भयो अथवा त्यहाँ वरपरको तन्तुहरूमा चाहिँ इन्फेक्सन भएर तपाईँको त्यो ग्रन्थि चाहिँ सुन्निएर आयो, रातो भएर आयो, त्यसलाई चाहिँ प्रोस्टाइटिस भन्छौँ। र तेस्रो भनेको तपाईँको प्रोस्टेट ग्ल्यान्ड जुन छ त्यसको जुन कोशिकाहरू छ त्यो अनियन्त्रित भएर बढ्न थाल्ने, क्यान्सरको स्वरूप धारण गर्ने, त्यो क्यान्सरमा परिणत हुने र त्यो चाहिँ बढ्दै गयो भने चाहिँ एक ठाउँबाट अर्को ठाउँ सर्ने र त्यसले अन्य अङ्गहरूलाई पनि ड्यामेज गर्ने, त्यो भएपछि त्यसलाई चाहिँ हामीले प्रोस्टेट क्यान्सर भन्छौँ। अब यसमा प्रोस्टेट हाइपरट्रफी भनेको कोशिका मात्र बढ्ने, अर्को प्रोस्टाइटिस भनेको त्यो अब इन्फेक्सन भएर सुन्निने, र तेस्रो भनेको क्यान्सर हुने, यो तीन प्रकारको चाहिँ अब हुन्छ प्रोस्टेटको रोग। प्रोस्टेट क्यान्सर चाहिँ अहिले बढेर आएको छ विश्वभरि नै, अब पुरुषहरूमा पनि। किनभने अब हाम्रो पहिला जस्तो प्राकृतिक जीवनशैली छैन। अब हाम्रो खानपिनदेखि लिएर हाम्रो जुन स्ट्रेसफुल लाइफ छ हैन, जुन प्रकारको हामी अब लुगाहरू लगाउँछौँ हैन, जुन प्रकारको वातावरणमा हामी बसिरहेछौँ, अब इन्भाइरोमेन्टमा भएको कार्सिनोजिन्सहरू, क्यान्सर तपाईँको उत्पन्न गराउने तत्त्वहरूलाई हामीले कार्सिनोजिन भन्छौँ हैन।
अब पिसाबको पनि अब खराबीहरू, जस्तो कि पिसाबकै इन्फेक्सन बारम्बार भइराख्ने हो भने जुन पिसाब बग्ने बाटो छ त्यही नजिकै त त्यो प्रोस्टेट भन्ने ग्ल्यान्ड छ, ग्रन्थि छ, त्यो पिसाबको पनि बारम्बार इन्फेक्सन भइराख्ने, त्यसले पनि केही सुन्निने, रातो हुने, त्यो प्रोस्टेट ग्ल्यान्डभित्र चाहिँ असर गर्छ। अब यो विभिन्न खानपिनदेखि लिएर तपाईँको जीवनशैलीदेखि लिएर हाम्रो वातावरणमा भएको दूषित पदार्थहरू, कार्सिनोजिन्सदेखि लिएर हाम्रो लाइफस्टाइल होइन, र हाम्रो शरीरमा भइराख्ने यो निरन्तर भइराख्ने सङ्क्रमणहरू रोगको र हाम्रो शरीरले चाहिँ त्यो सङ्क्रमणहरूलाई चाहिँ निर्मूल पार्न नसक्ने होइन, लामो समयसम्म पिसाबको इन्फेक्सन भइराख्ने अथवा अन्य तत्त्वले गर्दाखेरि अब यो प्रोस्टेटको क्यान्सर बढ्न गएको जस्तो छ। अब सुरु सुरुमा प्रोस्टेट बढेको जस्तो देखिन्छ। लक्षण भनेको प्रोस्टेट हाइपरट्रफी जस्तै नै प्रोस्टेट क्यान्सरको हुनसक्छ। जस्तो कि अब पिसाबको थैलीको तल्लो भाग पुरुषहरूको त्यहाँ दुखाइ भइराख्ने, गरुङ्गो भइराख्ने। अर्को भनेको तपाईँको पिसाब फेर्दाखेरि पेन हुने, दुखाइ हुने। अर्को भनेको पिसाब चाहिँ मसिनो जाने, जुन पुरा फ्लोमा पिसाब धार बगेर जानुपर्ने हो त्यो नभएर अब थोपा थोपा बग्ने, अथवा कहिलेकाहीँ त प्रोस्टेट बढेर तपाईँको त्यो पिसाब नै ननिस्किने, पिसाबै बन्द हुने अनि पेट फुलेर आउने त्यस्तो पनि हुनसक्छ, कसै इमर्जेन्सी हुनसक्छ। अब अर्को कुरा के भन्दाखेरि तपाईँको उहाँको अब शारीरिक सम्बन्ध हुँदाखेरि आफ्नो श्रीमती आफ्नो परिवारसँग त्यो इजाकुलेट जुन हुन्छ, स्पर्म निस्किने, वीर्य निस्किने टाइममा त्यहाँ पनि उहाँको पेन हुनसक्छ, उहाँको सेक्सुअल जुन फङ्सन छ त्यसमा पनि एफेक्ट गर्न सक्छ होइन। अर्को तपाईँको वरपरको हड्डीहरूमा दुख्ने, अब तपाईँको पिसाब थैलीमा दुख्ने अथवा तपाईँको दिशा बस्दाखेरि पनि दिशामा चाहिँ तपाईँको कब्जियत जस्तो हुने, किन प्रोस्टेटले पछाडि मलद्वारको पर्खाललाई पनि धकेलिरहेको हुन्छ। अब प्रोस्टेटको क्यान्सरै नै भएछ भने अब त्यहाँ त अब रगत निस्किने चान्स हुन्छ, रगत दिशामा पनि आउन सक्छ, पछाडितिर छेडेको छ तपाईँको मलद्वारमा, अगाडि तपाईँको पिसाबको थैलीमा छेडेको छ भने त्यहाँ पिसाबमा पनि अलिकता रगत देखा पर्ने, पिसाबमा खराबी देखा पर्ने त्यो हुनसक्छ। अब यो क्यान्सर हुँदाखेरि चाहिँ तपाईँको एउटा प्रोस्टेट स्पेसिफिक एन्टिजिन भन्ने यो पदार्थ बढेर जान्छ होइन, यो पनि बढ्न सक्छ तपाईँले टेस्ट गर्दाखेरि। यो सबै लक्षण हुन्छ। प्रत्यक्ष कारण के हो भनेर अहिलेसम्म पत्ता लागेको छैन, तर एक दुईवटा जिन्सहरूको यसमा चाहिँ चलखेल हुने, जस्तो कि तपाईँको जुन एउटा डिएनए भन्ने इकाइ छ संरचना, त्यसमा चाहिँ एउटा खराबी आउने, एउटा P10 भन्ने जिन छ त्यसमा चाहिँ खराबी आउने, त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रोस्टेट क्यान्सरलाई चाहिँ बढावा दिने त्यस्तो देखा परेको छ। तर सबैमा चाहिँ अब जेनेटिक डिफेक्टहरू नआउन सक्छ, कसैमा चाहिँ आफसे आफ हुने पनि हुन्छ। तर प्रत्यक्ष भनेको यही कारणले हो भनेर भन्न सकिँदैन। यसमा एउटा कारण टेस्टोस्टेरोन लेभल चाहिँ एकदम बढ्नु, यो हर्मोन धेरै बढेपछि तपाईँको त्यो प्रोस्टेट ग्ल्यान्ड पनि बढ्ने, अनि त्यो प्रोस्टेट ग्ल्यान्ड बढिसकेपछि त्यसपछि त्यहाँ कोशिकाहरूको चलखेल भयो, त्यहाँ कोशिकाहरूभित्र खराबी आयो भने प्रोस्टेट क्यान्सरमा परिणत हुने, प्रोस्टेट क्यान्सर भएर आउने, त्यो एउटा चाहिँ प्रत्यक्ष छ। अन्य क्यान्सरहरू अथवा प्रोस्टेट क्यान्सर परिवारमा भएको छ भने त्यहाँबाट चाहिँ यो सरेर आउन सक्छ। यसमा पनि दुई तिन थरीका छन् होइन। अब यसको बायोप्सी गरेर त्यो निर्क्योल हुन्छ, दुई तिन थरीको छ। अब बायोप्सी गरिसकेपछि हामीले हिस्टोप्याथोलोजीको रिपोर्ट हेरेपछि, यानि कि ल्याबमा त्यो मासुको टुक्रा लगेर पठाएपछि अनि कुन किसिमको हो भनेर चाहिँ त्यसको निर्क्योल हुन्छ। यो यही समूहको लागि भनेर त छैन होइन, जसमा अब हर्मोनल गडबडीहरू भएको हुन्छ अथवा उहाँको चाहिँ पिसाब सम्बन्धी त्यहाँनिरको कुनै इन्फेक्सन भइराख्ने लामो समयसम्म होइन, अथवा उहाँको चाहिँ जीवनशैली चाहिँ अलि रिस्की किसिमको छ, उहाँलाई चाहिँ बढी हुने सम्भावना हुन्छ। अब यसमा विभिन्न किसिमको छ, जस्तो कि बिरामी आउनुभयो भने पहिला उहाँलाई हामीले निरीक्षण गर्छौँ, हेर्छौँ। जस्तो कि अब उहाँलाई उहाँको मन्जुरीबाट चाहिँ अब त्यो लुगा फुकालेर चाहिँ उहाँको प्रोस्टेट ग्ल्यान्ड अब वरपरको जुन स्क्रोटम छ त्यो हेर्नु पऱ्यो, पेनाइल लेसन्सहरू, पेनिसमा कुनै लेसन छ कि छैन हेर्नु पऱ्यो। र उहाँलाई फेरि अब जुन मलद्वार हुन्छ अब हामीले ग्लोभ्स लगाएर त्यहाँ मलद्वारमा चाहिँ औँला छिराएर प्रोस्टेट ग्ल्यान्ड बढेको छ कि छैन भनेर त्यो हेर्नुपर्ने हुन्छ, जसलाई हामीले डिजिटल रेक्टल एक्जामिनेसन भन्छौँ अफ प्रोस्टेट ग्ल्यान्ड। जस्तो मलद्वारमा चाहिँ हामीले पन्जा लगाएर औँला छिराएर हेऱ्यौँ भने, महसुस गऱ्यौँ भने त्यहाँ यदि प्रोस्टेट बढेको छ भने मलद्वारमा हामीले यो बढेको भनेर थाहा पाउँछौँ। त्यो यो भयो। अब चिकित्सकले गर्ने निरीक्षणहरू परीक्षण यो नै भयो। अब यो बाहेक हामीले चाहिँ प्रविधि अनुसार चाहिँ एउटा भिडियो एक्सरे गर्न सक्छौँ, जुन कि अब पिसाबको थैलीको जुन तलतिरको भाग छ त्यहाँ भिडियो एक्सरे गरेर हेर्ने प्रोस्टेटको, होइन। अर्को भनेको तपाईँको एमआरआई गरेर हेर्ने, जस्तो सफ्ट टिस्युहरू भयो, मांसपेशीहरू भयो। त्यो प्रोस्टेट ग्ल्यान्ड भनेको नै एक किसिमको विशेष मांसपेशी त हो नि, होइन। पिसाबको जुन बाटो हुन्छ त्यसको ठ्याक्क दुईतिरै बसेको हुन्छ झुप्पा भएर। अब त्यो एमआरआई गऱ्यो भने चाहिँ हामीले त्यो प्रोस्टेट ग्ल्यान्ड चाहिँ बढेको छ कि छैन, त्यसमा कुनै खराबी छ कि होइन, कुनै अब मासु पलाएर आएको छ कि, त्यहाँ पिपहरू जमेको छ कि, रगत जमेको छ कि भनेर त्यो हामीले एमआरआईबाट हेर्न सक्छौँ। यो चाहिँ हामीले निरीक्षण गर्ने हो। अब यो स्टेजिङ अनुसार नै छ। सुरुको अब उहाँको प्रोस्टेट क्यान्सर छ भने हामीले प्रोस्टेटेक्टमी गर्छौँ। प्रोस्टेटेक्टमी भनेको शल्यक्रियाबाट, सर्जरीबाट त्यो चिरफार गरेर त्यहाँको प्रोस्टेट ग्ल्यान्ड नै झिक्ने। अर्को भनेको तपाईँको दुई तिन थरीको छ। अब सुरुको अवस्थामा प्रोस्टेट मात्र बढेछ, क्यान्सर छैन भन्दाखेरि हामीले चाहिँ उहाँलाई यो टिआरपी पनि भन्छ, trans urethral resection of prostate gland भनेर। यसले चाहिँ अलिकता पिसाब बग्न चाहिँ सजिलो पारिदिन्छ, पिसाबको फ्लो चाहिँ राम्रो गरिदिन्छ, त्यो जुन दबाबमा पिसाबको बाटो जुन दबाब परिरहेको हुन्छ त्यसलाई चाहिँ फुकाइदिन्छ। अब प्रोस्टेटेक्टमी नै गर्ने हो भने प्रोस्टेट झिक्ने एउटा भयो तपाईँको प्रोस्टेटको क्यान्सर। अर्को भनेको तपाईँको अर्किडेक्टमी पनि भन्छौँ हामीले, जुन कि तपाईँको स्क्रोटम छ, स्क्रोटमभित्र भएको जुन टेस्टिस भन्ने एउटा जुन वीर्य उत्पादन गर्ने, सञ्चय गर्ने जुन अङ्ग हुन्छ, दुईवटा टेस्टिस, त्यसलाई चाहिँ हामीले झिकिदिन्छौँ। अर्चिडेक्टमी पनि एउटा सर्जरी भयो अथवा प्रोस्टेटेक्टमी पनि एउटा सर्जरी भयो। त्यो बाहेक चाहिँ यदि क्यान्सर नै हो भने उहाँलाई चाहिँ केमोथेरापी दिनुपर्ने हुन्छ। केमोथेरापीमा डोसेट्याक्सेलहरू भयो, यस्तो औषधिहरू, विषालु औषधिहरू चाहिँ हामीले केही दिनको फरकमा निरन्तर दिइराख्नुपर्ने हुन्छ। कतिपय चक्र, कतिपय साइकल दिनुपर्ने हुन्छ। अब केमोथेरापी एउटा उपचार भयो। यो बाहेक तपाईँको टार्गेटेड थेरापी, इम्युनोथेरापी भन्ने हुन्छ। इम्युनोथेरापीमा हामीले यस्तो औषधिहरू दिन्छौँ जसले गर्दाखेरि चाहिँ उहाँको शरीरले चाहिँ त्यो क्यान्सर कोशिकाहरू विरुद्ध चाहिँ लड्न सकोस्, उहाँको इम्युनिटीलाई चाहिँ राम्रो पारिदिने, होइन। इम्युनोथेरापीहरू भयो। टार्गेटेड थेरापी भनेको कस्तो भयो भन्दाखेरि यो विशेष प्रकारको औषधि भयो, केमोथेरापी चाहिँ होइन, तर यसले चाहिँ गएर त्यो क्यान्सरको कोशिकाहरू जहाँ छ त्यहाँनिर चाहिँ अड्चन बाधा गरिदिने, त्यो कोशिकालाई चाहिँ तपाईँको सुकाइदिने, क्यान्सरको कोशिकालाई चाहिँ नष्ट गरिदिने, यो तपाईँको टार्गेटेड थेरापीमा पनि आउँछ। अब हर्मोनल थेरापी पनि छ यसमा महत्त्वपूर्ण। हर्मोनल थेरापी भनेको एन्ड्रोजिन डिप्राइभेसन भन्छ। अब एन्ड्रोजिन भन्ने जुन हर्मोनहरू निस्किन्छ, ल्युटिनाइजिङ हर्मोन, त्यसलाई चाहिँ हामीले बन्द गऱ्यौँ भने, यो त्यसलाई चाहिँ हामीले निषेध गऱ्यौँ भने चाहिँ यो तपाईँको प्रोस्टेट क्यान्सर बढ्न सक्दैन। तर कता कताचित तपाईँको यो एलएचआरएच भन्छ, ल्युटिनाइजिङ हर्मोन रिलिजिङ हर्मोन, यो एगोनिस्ट एन्टागोनिस्टहरू, यो औषधिहरू युज गर्दाखेरि पनि, प्रयोग गर्दाखेरि पनि तपाईँको कहिलेकाहीँ यो प्रोस्टेट क्यान्सर कन्ट्रोलमा आउँछ, फेरि फर्केर आउँदैन, होइन। तर कसो हुन्छ, यो एन्ड्रोजिन डिप्राइभेसन, यो एलएचआरएच एन्टागोनिस्ट एगोनिस्टहरू युज गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ त्यो प्रोस्टेटको क्यान्सर चाहिँ बढेर आउँछ, फेरि फर्केर आउँछ, त्यो औषधिले काम गर्दैन। त्यति बेला चाहिँ हामीले यसलाई castration resistant prostate cancer CRPC भन्छौँ यसलाई, होइन। अब यो किसिमको औषधिहरू छ यहाँ। अब यो क्यान्सर, प्रोस्टेटको क्यान्सर बढेर चाहिँ यदि अन्य अङ्गहरूमा फैलियो भने, जस्तो कि हड्डीहरूमा गयो, वरपरको मांसपेशीमा गयो, अब यो पिसाबको थैलीमै यो क्यान्सर फैलिएर गयो, होइन, अब काँधको वरपर गाँठो भएरै निस्क्यो, होइन, अथवा मलद्वार नै छेडेर गयो, अथवा यो माथितिर पेटतिर आयो, पेटको गाँठोहरूमा भएर आयो, होइन, अथवा यो फोक्सोतिर भएर आयो भने चाहिँ यो फेरि अब यसको चाहिँ अर्को अर्को उपचार पनि गर्नुपर्ने हुन्छ। र हड्डीको लागि पनि हामीले यो क्यान्सर नफैलियोस् भनेर औषधि दिनुपर्ने हुन्छ, रेडिएसन गर्नुपर्ने हुन्छ। यो जटिल छ यसको उपचार चाहिँ। अब यो यसमा चाहिँ हर्मोन औषधिहरू युज गर्ने हो। तपाईँको औषधि उपचार भनेको तपाईँ 20-25 हजारदेखि लिएर तपाईँको 60-65 हजार जति पर्न सक्छ, अब महिनाको यति पर्न सक्छ तपाईँको, हैन। यो औषधि उपचारहरू गर्नको लागि हर्मोनहरू दिनुपर्ने हुन्छ, केमोथेरापी दिनुपर्ने हुन्छ। मैले मोटामोटी अहिलेको चाहिँ मैले तपाईँलाई भनिरहेको छु, हैन। यति खर्च चाहिँ तपाईँको महिनाको पर्न सक्छ। अब उहाँको अब 6-7 महिना, 8 महिना, हैन, 1 वर्ष 2 वर्षसम्म यो औषधि दिनुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ अब बिरामीले चाहिँ आफ्नो आर्थिक रूपमा पनि त्यो व्यवस्था गर्न सक्नुपर्ने हुन्छ। यो पनि बल्झेर आउन सक्छ। यो अब प्रोस्टेट क्यान्सर भनेको एक किसिमको नराम्रो क्यान्सर नै मान्छौँ हामी। कहिले चाहिँ एग्रेसिभ हुन्छ यो। अब फरक फरक व्यक्तिमा प्रोस्टेट क्यान्सर चाहिँ फरक फरक किसिमको हुनसक्छ। कसैमा अब मन्द किसिमको हुनसक्छ, सुरुको अवस्था हुनसक्छ, फर्केर नआउन सक्छ। कसैमा चाहिँ बारम्बार फर्केर आउने, तपाईँको केमो गराइसकेपछि पनि तपाईँको हर्मोनल थेरापी गराइसकेपछि पनि फेरि यो फर्केर आउने अनि अन्य भागहरूमा सर्ने त्यस्तो हुन्छ। मोटामोटी तपाईँको क्यान्सर बिरामीहरूमा पनि हेर्ने हो भने पुरुषहरूमा चाहिँ यो अब 10 जनामा 1 जनामा हुने, हैन। अब जीवनको जम्मा सबै उत्तरार्धतिर, हैन, अब धेरै नै उमेर भइसकेको मान्छेहरूमा 8 जना 10 जनामा 1 जनालाई चाहिँ प्रोस्टेटको क्यान्सर हुने सम्भावना हुन्छ। अरू क्यान्सरहरू चाहिँ तपाईँको अब बढी देखा पर्छ, जस्तो कि अब पेटको क्यान्सर, फोक्सोको क्यान्सर, तपाईँको यो जुन मलद्वारको क्यान्सर, यो चाहिँ छ बढी मात्रामा, तर प्रोस्टेटको भन्दाखेरि अलिकता कम छ, अन्य क्यान्सरभन्दा चाहिँ अलिकता कम छ, तर देखा चाहिँ पर्छ। अहिले कस्तो छ भन्दाखेरि यो डायग्नोसिस जुन निदान हुन्छ बिरामीको पक्षबाट, अब म अरू रोगको पनि भन्छु, जस्तो कतिजनाले चाहिँ मलाई ग्यास्ट्रिक भएछ भनेर चाहिँ औषधि लिएर खाइरहनु भयो पेट दुख्ने बित्तिकै। अब त्यो ग्यास्ट्रिक अल्सर हो कि ग्यास्ट्राइटिस हो कि ग्यास्ट्रिक क्यान्सर नै हो, त्यसमा चाहिँ तपाईँको इन्डोस्कोपी नगरेर मासुको नमुना ननिकालेर त्यो जाँच नगरेसम्म थाहा हुँदैन। पहिला त इन्डोस्कोपी गर्नु पऱ्यो पेटको, अनि त्यसपछि त्यहाँको मासुको टुक्रा झिकिसकेपछि त्यो चाहिँ अब ग्यास्ट्रिक अल्सर मात्र हो, घाउ मात्र हो कि तपाईँको ग्यास्ट्रिक क्यान्सर मात्र हो कि होइन कि सुन्निएको मात्र हो त्यो मांसपेशी भनेर त्यो त हामीले डायग्नोज गर्नु पऱ्यो। तर धेरैजना मान्छे चाहिँ अब पेट पोलिरहेछ मेरो ग्यास्ट्रिक नै हो भनेर चाहिँ औषधि आफै लिएर खानुहुन्छ भने त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ, महत्त्वपूर्ण कुराहरू चाहिँ मिस हुन्छ, छुटिन्छ। अनि त्यति बेला चाहिँ ग्यास्ट्रिक क्यान्सर यदि नै हो भने हामी कहाँ आउँदाखेरि एडभान्स स्टेजमा आउनुहुन्छ, सबै फैलिसकेपछि। यो एउटा कुरा भयो। अर्को कुरा के भन्दाखेरि फोक्सोको क्यान्सर र टिबी र निमोनियामा छुट्याउनु नसक्दाखेरि कसैलाई खोकी लागिरहेछ, मलाई दम भएछ भनेर उहाँ घरमै बस्नुहुन्छ, इनहेलर मात्र युज गर्नुहुन्छ, औषधि मात्र एमोक्सिलिन खाएर बस्नुहुन्छ, निमोनियाको उपचार गर्नुहुन्छ। त्यसपछि उहाँ हस्पिटल जानुहुन्छ, हस्पिटल गइसकेपछि ल तपाईँलाई टिबीको हो भनेर टिबीको उपचार गर्नु पाउनुहुन्छ र टिबीको औषधि पनि 2-3 महिनासम्म खाइसकेपछि त्यसले पनि फाइदा नगरेपछि अब बल्ल अब सिटी स्क्यान गराएर हेर्ने, अनि त्यसपछि त्यहाँ डल्लो देखा पऱ्यो, अब त्यसको बायोप्सी गर्दा बल्ल फोक्सो क्यान्सर थाहा भयो भने जस्तो हुन्छ। अब तपाईँको प्रोस्टेटको क्यान्सरमा पनि मिल्दोजुल्दो छ, जस्तो मैले तपाईँलाई सुरुमा भने प्रोस्टाइटिस होइन, बेनाइन प्रोस्टेटिक हाइपरट्रोफी, त्यो बढेर मात्र आउने तर क्यान्सर नहुने। अब अर्को भनेको तपाईँको प्रोस्टेट क्यान्सर नै हो। त धेरै जस्तो अब बिरामीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि वृद्ध हुनुहुन्छ होइन पुरुषहरू। अब उहाँहरूको के हुन्छ भन्दाखेरि पिसाब फ्लो राम्रो गएन भने मलाई प्रोस्टेट मात्र भएछ भनेर बस्नुहुन्छ कि। जब पिसाब गर्दाखेरि पेन भयो, पिसाब चाहिँ अब मसिनो गइरहेछ, पुरा फ्लोमा गएन, बाक्लो पिसाब गएन भन्दाखेरि उहाँहरूले मलाई प्रोस्टेट मात्र भएछ भनेर बस्नुभयो होइन, र उपचार लिनु भएन भने होइन त्यो के हुन जान्छ तपाईँको छुट्टिन गयो नि त। प्रोस्टेट क्यान्सर नै हो भने तपाईँको जब उहाँको पछि गएर थाहा पाउँदासम्म त्यो अरू ठाउँमा बढिसकेको हुन्छ, कि पिसाब थैलीमा गइसकेको हुन्छ, अरू ठाउँमा गइसकेको हुन्छ। त्यो एउटा कुरा हो। अब प्रोस्टेटको तपाईँको बढेकै हो, प्रोस्टेट हाइपरट्रोफी नै भएको हो भन्दा तपाईँको जुन TURP भनेर इन्टरभेन्सन गरिन्छ, ट्रान्सयुरेथ्रल यो रिसेक्सन अफ प्रोस्टेट। अब प्रोस्टेट बढेको मात्र हो, त्यसलाई प्रोस्टेट ग्रन्थीलाई काटेर फालिदियो भनेर सर्जनले जुन नमुना निकाल्नुहुन्छ त्यहाँबाट, त्यो बाटो खुलाउनुको लागि अपरेसन एउटा सानो गर्नुहुन्छ, बढेको मात्र हो भनेर त्यो नमुना यदि त्यो प्याथोलोजी नहेर्ने हो भने, त्यो ल्याबमा गएर त्यो मासुको टुक्रालाई चिरेर नहेर्ने हो भने तपाईँको प्रोस्टेट क्यान्सर हो कि प्रोस्टेट बढेको मात्र हो भन्न सकिँदैन, त्यसमा पनि छुट्टिने चान्स हुन्छ। त्यसैले अहिले पिसाबको सम्बन्धी कसैलाई समस्या छ, पिसाब चाहिँ अब राम्ररी बग्दैन, पिसाब बग्दाखेरि त्यहाँ दुखाइ छ भने एउटा तपाईँको प्रोस्टेटको जाँच गराउने, अर्को तपाईँको त्यहाँको मासुको टुक्रा झिकेर त्यो हिस्टोप्याथोलोजी गऱ्यो भने चाहिँ छिटो रोग पत्ता लाग्छ। तर धेरै जस्तो बिरामीलाई चाहिँ प्रोस्टेट क्यान्सर भए पनि उहाँहरूले अब टाइममा एउटा अन्कोलोजिस्टलाई कन्सल्ट नगर्दाखेरि अथवा प्रपर एउटा युरोसर्जनलाई कन्सल्ट नगर्दाखेरि आफै अब त्यो रोगलाई लुकाएर राख्दाखेरि, घरमा कसैलाई नभन्दाखेरि त्यो रोग चाहिँ छुट्न जान्छ। अनि त्यसले चाहिँ हामीलाई थाहा पनि हुँदैन। समस्या यो चाहिँ धेरै जटिल छ। यसको प्रत्यक्ष कारण यही हो भनेर त हामी भन्न सक्दैनौँ, यो गाह्रै छ प्रोस्टेट क्यान्सरमा। तर के हुनु पर्यो भन्दाखेरि तपाईँको दिनचर्या चाहिँ अब स्वस्थ खाना खानु पर्यो, तपाईँले आफूलाई स्वस्थ राख्नु पर्यो होइन। अब कि तपाईँले 2-3 दिन अथवा दैनिक रूपमा आफूलाई नुहाउनु पर्यो, सफा राख्नु पर्यो, आफ्नो अङ्गहरूलाई पनि सफा राख्नु पर्यो। अब यहाँ कस्तो भयो, हामीले डेली त मुख त अनुहार त धुन्छौँ होइन। अब कतिजना मान्छेमा के हुन्छ भन्दाखेरि तल्लो भाग जुन छ अनि पिसाब गर्ने ठाउँ, त्यहाँ चाहिँ अब प्रपरली नधोइदिने, वास नगरिदिने, त्यहाँ फोहोर भइराख्ने होइन। प्रपरली अब तपाईँको डेली अब ड्रेस चेन्ज गर्नु पर्यो, पानी प्रशस्त मात्रामा पिउनु भयो भने त्यो पिसाब राम्ररी बग्छ, त्यहाँ इन्फेक्सन हुँदैन होइन। यसबाट हामी प्रोस्टाइटिसबाट बच्छौँ। प्रोस्टाइटिस भनेको त्यसको इन्फेक्सनबाट बच्छौँ। प्रोस्टाइटिस अब भएन भने तपाईँको प्रोस्टेटोमेगाली हुँदैन, प्रोस्टेटोमेगाली भएन भने क्यान्सर हुने सम्भावना कम हुन्छ। यो हाम्रो जीवनशैली, हाम्रो खानपिन, हाम्रो सरसफाइ, योदेखि चाहिँ अब हामीले प्रिकसनहरू लियो भने चाहिँ हामी बच्न सक्छौँ, धेरै कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्छौँ।